गो दिनकै मासु पकाएर खाने, कहिले कुखुराको मासु पकाउने, कहिले खसीको मासु पकाउने।
हेलो, गुड मर्निङ साथीहरू, सम्पूर्णजनालाई शुभ बिहानी। आजको यो दिन, यो समय सबैजनालाई स्वागत छ मेरो भिडियोमा। र आजको दिन एकदमै सुन्दर शीतल। आज पोखरामा पानी नपरेको 2 दिन भयो, तर पनि घाम पनि लागेको छैन र एकदमै शीतल भइराखेको छ। अहिले चाहिँ बिहानको 5 बजेर 45 मिनट गएको छ। म पनि त्यो डाँडा छ नि साथी, हो त्यो डाँडा, घार्मी डाँडा, त्यो समयपछि म एउटा किचनमा पकाउने खाने भिडियो देखाउन गइरहेको छु। साथीहरू हेरेर साथ दिनुहोला। यो बिहानी अति नै रमाइलो छ साथीहरू। त्यो चाहिँ सरङकोट है, सरङकोट त्यो। साथीहरू म चाहिँ यहाँ आगो बाल्न लाग्यो। यहाँ आगो बालेर मैले खाना बनाउने, खाना होइन, यहाँ चिकन फ्राई गर्ने हो। मासुमा आगो बालेर राख्छु, जबसम्म म यहाँ आगो बालेर बस्छ। साथीहरू म चाहिँ यो मासुलाई थोरै तरकारी पिसभन्दा हल्का ठुल्ठुलो ठुलो ठुलो पिस गरेर फ्राई गर्नेछु पहिला। साथीहरू यहाँ चाहिँ मैले अघि नै आगो बालिसकेको छु। आज चाहिँ मैले भाँडा धुने साबुनले मस्काएको है।
यही मासु खाएर जिन्दगी चलाएको छ, नत्र जिन्दगीमा छ नै के अरू? दुःख, पीडा, टेन्सन बाहेक जिन्दगीमा केही छैन। यसो उसो गरे यही मासुले नै खुसी दिन्छ। मासु पकायो, खायो अनि आनन्द आउँछ। ल ठिक छ, जे भए नि जिन्दगीमा मासु त छ भन्ने हुन्छ।
ल साथीहरू, तेल तातो भइसकेको छ। म यसमा मासु यो पिस राख्छु है पहिला। यसरी।
गो दिनकै मासु पकाएर खाने, कहिले कुखुराको मासु पकाउने, कहिले खसीको मासु पकाउने।
साथीहरू, यो लसुन अदुवा अनि जिरा र धनियाँको पेस्ट हो। मैले यसमा अकबरे खुर्सानी राखिसकेको छु, धेरै खुर्सानी पनि खानु हुँदैन। साथीहरू, म अब यो टमाटरको पेस्टलाई एकदम पाक्ने गरी पकाउँछु। त्यसपछि मैले अघि रोस्ट गरेको चिकन यसमा मिसाउने छु। साथीहरू, यो टमाटरको पेस्ट हो। यसमा सबै मसला टमाटर पाक्ने गरी मैले यसलाई सबै मिक्स गरिराखेको छु। साथीहरू, यता चाहिँ भात पाक्दैछ है मेरो। साथीहरू, मैले अब यो अघि रोस्ट बनाएको चिकन म यसमा हाल्नेछु। म यसलाई एउटा एउटा गरेर राख्नेछु। साथीहरू, म यसलाई मिक्स गरिसकेँ। साथीहरू, म यसलाई 10 मिनट सानो लो हिटमा चाहिँ पकाउनेछु। एकदम सानो गरेको छु। यसलाई म 10 मिनट होल्डमा राख्नेछु है। साथीहरू, अब मैले यो मासुलाई ढक्कन दिएर राखेको लगभग 10 मिनट हुन लागिसकेको छ। तबसम्म म बारीमा गएर यो धनियाँ फर्सीको साग लिएर आएको छु। साथीहरू, अब यो वन धनियाँ हो है। यसलाई चाहिँ म फेरि यहाँ साथीहरू, यो चाहिँ 10 मिनट भइसकेको छ। यसमा म फेरि यो धनियाँ राख्नेछु अनि फेरि यसलाई फेरि 5 मिनट पाक्न दिनेछु। फेरि यो धनियाँलाई 5 मिनट पकाउँछु म। साथीहरू, म यो अब फर्सीको सागलाई केलाएर बफाउनेछु हल्का। साथीहरू, अब यो मासु पाकिसकेको छ। अब धनियाँ पनि राम्रोसँग मग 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 बासनादार भइसकेको छ। साथीहरू, बास्ना आइसकेको छ। आहा हा हा, हर बास्ना आएछ साथीहरू मासुको त है। अब साथीहरू, म यो मासुलाई उतारेर यता राख्नेछु। यसमा चाहिँ अब साथीहरू, मैले यो फर्सीको साग बोइल गर्छु। यसलाई अब बोइल गर्नेछु। साथीहरू, मैले यो फर्सीको सागलाई यसरी बोइल गरेर निकालिसकेको छु। अब यसमा चाहिँ म फेरि तेल हाल्नेछु अनि तेल हालेर यसमा जिरा र धनियाँ मात्रै फुराएर म फेरि यसलाई यो सागलाई फ्राई गर्नेछु। साथीहरू, किनभने यसरी यो बोइल गरेर सुरुमै बोइल गरेर पकायो भने यो फर्सीको साग अलि नरम हुन्छ, किनभने अरूसँग मिसाउँदाखेरि अलि खस्रो भए जस्तो लाग्छ मलाई, त्यही भएर म बोइल गरेर पकाउँछु। साथीहरू, म अब यो फर्सीको साग पकाउनको लागि यहाँ थोरै तेल राखेर साथीहरू, यसलाई म सुक्खा भुट्नेछु, त्यही भएर साथीहरू म यहाँ जिरा धनियाँ मात्रै फुराउने छु। यसलाई एकदमै थोरै सौँफ पनि राख्छु। साथीहरू, यहाँ जिरा धनियाँ अनि यो सौँफ तातो भइसकेको छ। यसमा अब यो साग हाल्नेछु मैले। पानी पनि रहेछ जरामा तैरेर बसेको, त्यही भएर एकदमै फायर भयो यो। हेलो साथीहरू, म अब खानाको लागि रेडी भइसकेको छु। मैले अघिदेखि बनाएको भिडियोहरू पनि मैले देखाइसकेको छु खाना बनाएको। अब चाहिँ म करिब अहिले बिहानको 8 बजिसकेको छ। अब छिटो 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 खाना खाएर अनि पसलतिर दौडिनुपर्छ है साथीहरू। अब म यहाँ यो मैले अघि रोस्ट बनाएर ग्रेभी बनाएको चिकन छ, अनि यो दाल, अनि यो चाहिँ फर्सीको साग, यो सलाद भइहाल्यो। ल साथीहरू, अब म सुरु गरेँ दाल। मासु चाहिँ एकदमै रोस्ट भएछ साथीहरू।
सरसफाइ गर।
ठिक छ, ठिक छ।
होइन, म त भर्खर उठेको। तिनजना निस्केको नि। के छ बिहान? त्यो हाम्रो के क्लास छ?
नगर न।
अरू खान्न के?
खान्न।
राख तिनीहरूलाई भात खानु।
खान्न, एउटा खानु, एउटा मात्रै खानु।
काम एउटा छ।
साथीहरू, सकियो मेरो खाना पनि सकियो आज। सबैजना रहोस्, खुसी रहोस्, सबैको दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।